सर यता जान मिल्छ कि नै? मिल्छ होइन? ओ मम्मी, त्यो हिजो कालो धुलोले गर्दा। Good morning and नमस्ते everyone, this is boy AK also vlog. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ। म हल्का थकितमा छु, हिजो अनि राति आइपुगेको है। सो आज फेरि वीरगन्ज जानु पऱ्यो होइन, अनि वीरगन्ज इमर्जेन्सीमा जानु परेको, अर्जेन्ट भएर, त्यही भएर चाहिँ म निस्किनु लागेको है। अनि उता बाटोमा गएर खाना खान्छु। अनि बाबा नै हुनुहुन्छ, बाबा चाहिँ गाडीमा जानु लाग्नु भएको, हिजो आउनु भएको रहेछ। अनि त्यही भएर चाहिँ म चाहिँ बाइकमा, बाबा चाहिँ गाडीमा जानुहुन्छ। घरमा खाना पाकेको छैन अब, त्यही भएर चाहिँ उता बाटोमा गएर खान्छु। अनि त्यही भएर चाहिँ म निस्किनु लागेको अब है। गोप्रो चार्ज हुँदैछ, त्यही भएर एकछिन वेट गरेको। हिजो चार्ज गरेर राख्नुपर्ने रहेछ, अब अर्जेन्ट भएर निस्किनु लागेको अहिले म। त्यही भएर म अब निस्किन्छु। अब एकैचोटि गोप्रोमा भेट्नुपर्ने हुन्छ। सो अब भ्लगहरू नि एडिट गर्नै बाँकी छ, अझ एडिट गरेर हाल्नै बाँकी छ। अब हेरौँ बिस्तारै बिस्तारै आउँछ। एउटा भ्लग चाहिँ हालिदिइसकेको छु होइन, हालिदिइसकेको छु। अब अर्को भ्लग, दुईवटा भ्लग बाँकी छ होइन, त्यसपछि यो भ्लग आउँछ। अनि I hope हजुरहरूले माया देखाइदिनुहुन्छ भन्ने आशा छ होइन। सो अब धेरै ढिला नगरिकन म निस्किन्छु। अहिले चाहिँ कति 11 कति समथिङ कति भएको छ होइन। अनि त्यही भएर ढिला नगरी निस्क्यौँ। अनि हेरौँ अब बाटोमा के के हुन्छ कसो हुन्छ होइन, हेर्दै जानु होला, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। अनि जो पनि नयाँ हुनुहुन्छ सब्सक्राइब गरिदिनु होला है त गाइस। ल गोप्रोमा भेटौँ है हामी। ल
ल त गाइस फेरि पनि लाग्यो है वीरगन्जतिर। अब हिजो गोर्खाबाट आएँ, आज फेरि वीरगन्जतिर लागेँ। अब के गर्नु, अर्जेन्ट परेपछि जानै पर्यो। सो अब म चाहिँ अलि अगाडि तल गएर खाना खान्छु होइन, किनकि बाटोमा खाना अब कहाँ पुगेर खाइन्छ I don't know है। त्यही भएर यहाँ मैले चिनेको ठाउँमा गएर खाना खानु पर्ला। ल गाइस है, म खाना खान्छु, अनि खाना खाएर एकैचोटि भेट्नु पर्ला होइन। धेरै भिडियोहरू बनाउँदिनँ, अलिअलि बनाउँदै जान्छु। यस युट्युबमा हाल्नको लागि चाहिँ बनाउँछु। अनि जो पनि नयाँ हुनुहुन्छ, नयाँ हुन्छ भने चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि पुरानो हुनुहुन्छ त्यसले चाहिँ लाइक कमेन्ट सेयर चाहिँ अभियसली गर्नु होला, अभियस
अरे कहना क्या चाहते हो?
प्लिज गरिदिनु होला। भए त इङ्ग्लिस बोलेर चाहिँ।
खाना खानुपर्ने हुन्छ है मस्तले, अनि खाएर निस्किन्छु म चाहिँ। त्यही भएर अब एकैचोटि गोप्रोमा भेटौँ है हामी।
अब खै अगाडि बल्खुमा आन्दोलन भइरह भनेर सुने हो, अब जाऊँ न, अब हेरौँ कहाँबाट हुन्छ है। लास्ट यो आन्दोलन लास्ट झ्याउ झ्याउलाको आन्दोलन। चेन पनि टाइट गर्नु छ क्या बाइकको, लास्ट लुज भयो यार, जति बटारे पनि बटारी आएन, चेन लुज भएर। ल यार यो जाम अति जाम बढे है यो जुलुसले गर्दा, यहाँ त बिस्तारै जानुपर्छ क्या, अगाडि ताकेर बस्यो भने बर्बाद। जुलुस लागेछ जुलुस, कहाँ हो जुलुस खै। सर यता जान मिल्छ कि नै? मिल्छ होइन?
सर यता लगन खेलतिर त डिस्टर्ब छैन।
ल सर। ए धन्न दाइहरू यता यो जुलुस हो जुलुस, हे भगवान्।
निस्क्यो निस्क्यो। यो जुलुस सुलुस होला, हामी गोलीमार। आफूले यहाँ जान हतार भइसक्यो। मान्छे यहाँ जुलुस गराइबस्छ यार। ल गाइस, बल्खु कट्यो, फाइनली बल्खु कट्यो। टेन्सन भएको थियो होइन, बल्खु कट्दैन होला भनेर। यो फाइनली कटियो बल्खु। अब यहाँ त बिस्तारै आफ्नै पारामा जाने, चिल पारामा। डर लाग्थ्यो यहाँ जुलुसले गर्दा जान दिन्छ कि नै यताबाट होइन भन्ने थियो एउटा। अब त्यो जुलुस सुलुस गोली मारो, आफू चाहिँ चल्दिएको वीरगन्जतिर। ल केटा हो, भात खाइदिएको त यार निन्द्रा पो लाग्न थाल्यो त हौ। झुपु झुपु हुन्छ हौ मलाई त, के भयो यस्तो एक्सिडेन्ट भएपछि यो पुरै चेन्ज गर्नु पऱ्यो पुरै। त्यही पनि यो सोरुमको होइन कि, नेपालमा भए भए त 10-12 हजार जान्थ्यो। अब उता बाहिरबाट मगाएको, बाहिर भन्दा पनि फेरि इन्डियाबाट हो, अरू अन्त देशबाट होइन। फेरि बाहिर भन्ने बित्तिकै मान्छेहरूले बुझ्छन्, ओहो यसले दुबई कतारबाट मगायो कि भन्ने हुन्छ होइन। ल गाइस, राइडको इन्जोय गर्नु, धेरै नबोल्नु है। अब कस्तो लागिरह एकपल्ट कमेन्ट गरिदिनु होला। म चाहिँ चोपार कटेँ, अब हेरौँ कहाँ गएर रोक्छु म। अब रोक्यो भने फेरि अन भइहाल्छ होइन। मोटो भ्लग फेरि गरिदिनु होला। गोप्रोमा चार्ज छैन, हिजो राति चार्ज गरेर राखेको भए ढुक्क हुन्थ्यो। अब के थाहा त अचानक फेरि जानुपर्छ भनेर, सो त्यही भएर चार्ज बचाइ बचाइ जानुपर्ने भए। ल है त गाइस, अब धेरै धुलो खाने भयो यार। अब बाटो राम्रो भनेको यही मासम्म हो यो पिच, त्यहाँबाट कुलेखानीसम्म त्यस्तै ध्वस्तै हुन्छ कि अब यार। ल काठमाडौँ केही देखेको छैन, ल काठमाडौँलाई बाई बाई है। नदेखे पनि केही पनि देखेको छैन क्या होइन, अलिअलि नजिकको मात्रै देखेन तर त्यस्तै हो। सो अब यहाँबाट चाहिँ ध्वस्तै खाइन्छ धुलो, यहाँबाट चाहिँ खत्तम छ यो बाटो। अब स्टार्ट भयो बाटो खत्तम, बाटो खत्तम, बाटो खत्तम। अब हेरी जानुपर्छ। अरूभन्दा नि अब 16 किलोमिटर छ होइन, 20 मिनट लाग्ने बाटो 1 घन्टा लागिदिन्छ क्या, त्यस्तो बाटो हो क्या। के भन्नु अब, 16 किलोमिटरको बाटो 1 घन्टा लगाएर जानुपर्छ यार, त्यस्तो खत्तम छ बाटो। अब यसपालि हेर्नु कति लाग्दैछ, 46 भए 146 कतिमा पुग्दो रहेछ है त कुलेखानी। ओहो उडायो मुर्तारले, धुलो उडायो मुर्तारले। यो सेतो ज्याकेट बेकार लगाएर आएको, अब ज्याकेटै छैन। कालो ज्याकेट अस्ति नै एक्सिडेन्ट भएदेखि मैले त्यसलाई बनाएकै छैन, च्यात्यायो नि त पुरै, अनि धोएको पनि छैन। अब प्लस अब एउटा हिजो उलाएर गएको त्यो पनि, ओहो मम्मी, त्यो हिजो ऊ कालो ऊ रेड बुलको लाएर गएको त्यो पनि अस्ति हिजो आउँदाखेरि पुरै फोहोर छ। यो पनि पुरै फोहोर हुने भयो। अब उताबाट फर्केर आएर धुनु पर्ला, अब धुनु पर्ला या अर्कै ज्याकेट लिएर आउनु पर्ला।
केही छैन, अब त्यही धुलो खाँदै जानुपर्छ गाइस। मैले खाएँ नि, तपाईँहरू चाहिँ नखानु होला। म चाहिँ सजेस्ट गर्छु उताको बाटो आउनलाई। कोही हेटौँडा जाने हुनुहुन्छ भने चाहिँ है, काठमाडौँदेखि हेटौँडा, हेटौँडादेखि काठमाडौँ आउने हुनुहुन्छ भने चाहिँ सबसे बेस्ट बाटो भनेको उता सातो बाटोबाट, ठ्याक्क उता निस्किन्छ, हेटौँडै निस्किन्छ गढी हुँदै। त्यो बाटो दामी छ, पर्फेक्ट बाटो भनेको त्यो हो क्या। कुनै कुनै ठाउँमा बिग्रेको छ होइन, अलिअलि त बिग्रिहाल्छ नि होइन, तर त्यस्तो छैन है, खत्तम छैन क्या, जतिको खत्तम छ। बाटो त के छैन धुलोले गर्दा। ओके, आइपुग्यो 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 है, आइपुग्यो। अब यहाँ यसो एउटा एउटा फोटो खिच्थ्यौँ।
Alright guys, sound सुनिँदैन फेरि म माइक अन गर्छु। अलराइट गाइस, म चाहिँ आइसकेको छु कुलेखानी। अनि अब म तपाईँहरूलाई देखाउँछु है मेरो कपडा कस्तो छ। यस्तो खत्तम बाटोले त हालत खराब भयो यार, हालत पङ्चर भइसक्यो यार, बाइक पङ्चर भए जस्तै म पनि पङ्चर भइसकेँ। अलराइट गाइस, अहिले चाहिँ म कुलेखानी आइसकेको छु है। अनि हालत चाहिँ अति खत्तम भइसक्यो। भिडियो हेरेर थाहा पनि भयो होला होइन, योभन्दा अगाडि भिडियो कस्तो थियो भनेर होइन। अनि अब एकछिन यहाँ बस्छु होइन, एक दुईवटा फोटो हान्छु थम्बनेलको लागि। अब यसो फोटो त चाहियो होइन। अहिले चाहिँ कुलेखानीको टाइम पुरै पानी घटाएर रहेछ है। सो बाइक त्यहाँ छ है। अनि अब यहाँबाट चाहिँ हेटौँडा एक घन्टा, त्यहाँबाट एक घन्टा, 2 घन्टा I think पुगिन्छ होला वीरगन्ज। त्यहाँ पनि म बिस्तारै जान्छु, त्यति रस आवरमा जान्न, किनभने रस आवरमा गयो भने काम छैन। वीरगन्ज गएर आज केही नै हुन्छ र होइन, काम हुने भनेको भोलि हो, भोलिदेखि हो। किनभने 4-5 बजी पुग्छु, 4-5 बजी पुगेर के फाइदा, के काम हुन्छ। त्यही भएर बिस्तारै होइन आफ्नै पारामा ल एउटा एउटा फोटो हानौँ है हामी। अनि त्यसपछि अनि निस्किनु पर्ला, अरू त के नै छ र। यस यता चाहिँ त्यस्तो पोल्युसन चाहिँ देखेको छैन है। अनि गर्मी चाहिँ अलिक बढिरह, अब जति तल तल आयो, जति तराई तराई छिर्यो त्यति गर्मी गर्मी हप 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 भइरह। त के छैन, कस्तो त्यो खुल्ला देखिरह क्या यता पनि। ल गाइस है, भेट्नुपर्छ अब एकचोटि गोप्रोमा म निस्किने बेला होइन। अब धेरै म भिडियो बनाउँदिनँ होला, अलिअलि गर्दै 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 हेर्नु न है। यतिको लागि अब माया गरिदिनु न होइन गाइस।
र अस्तिको पानीले पुरै भत्काइरहेको बाटो नि।
एक्टिभ हुन्छु होइन युट्युबमा। अब अलि इनएक्टिभ थिएँ, अब अलि एक्टिभ हुनु पऱ्यो। अनि त्यसपछि अब 64 जिबी मेमोरीले चाहिँ भ्याएन, स्टोरेज धेरै फुल हुने। अब 4Kमा एडिट अरे 4Kमा सुट गऱ्यो भने त अनि दुईपल्ट भ्लग गर्ने पनि भ्याइन्छ। अनि त्यही भएर एउटा 128 जिबीको मेमोरी कार्ड किन्नु पऱ्यो गोप्रोको लागि, अनि एउटा एक्स्ट्रा एउटा ब्याट्री, अनि एउटा charger case, battery charger case होइन, गोप्रोको चार्ज गर्ने ब्याट्री के केस किन्नु पऱ्यो, अनि एउटा एक्स्ट्रा ब्याट्री किन्नु पऱ्यो। किनभने एउटा एक्स्ट्रा ब्याट्री चार्जमा हाल्यो अनि फेरि अलग आयो, एउटा ब्याट्री एक्स्ट्रा चार्जमा हाल्यो फेरि पालो पालो हुन्छ नि त, पावर ब्याङ्क पनि हुन्छ त्यो चार्जर केसमा। त्यसपछि अनि 128 जिबीको मेमोरी लियो भने चाहिँ सजिलो क्या, चाँडै फुल पनि हुँदैन, स्टोरेज पनि बचिरहेको हुन्छ। अब पहिला पहिलाको अब यो भ्लग एडिट गर्नु पऱ्यो भने, हाल्नु पऱ्यो, बनाउनु पऱ्यो भने पहिलाको भ्लग अलि कुनै कुनै पार्टहरू आफूलाई मन परेको राख्न पाइँदैन, डिलिट गर्नुपर्छ। त्यही भएर अलिक झ्याउ भयो क्या। बिस्तारै बिस्तारै हुन्छ है। अनि भिडियो पनि कन्टिन्यू आउँछ अब टाइम टाइममा। अब के गर्नु त, अब गर्नै पऱ्यो, बनाउनै पऱ्यो, जे जस्तो हुन्छ बनाउँछु है। अब I hope हजुरहरूलाई मनपर्छ होला, I hope हजुरहरूले साथ दिनुहुन्छ होला भन्ने आशा छ। अरू त केही नै हो र, आशा आशामै जिन्दगी जाने भयो। ल भीमफेदी पनि आइपुग्यो, सानो चिटिक्क गाउँ छ है। अब यहाँबाट चाहिँ हेटौँडा आधा घन्टा लाग्छ, आधा घन्टामा हेटौँडा पुगिन्छ। त्यसपछि एकछिन रेस्ट गरेर फेरि वीरगन्ज। वीरगन्ज चाहिँ एक घन्टा त लाग्दैन, त्यही पनि एक घन्टा लाएर जानुपर्छ, बिस्तारै जान्छु, हतार किन गर्नु छ र। अलराइट गाइस, 3 नम्बर पुल आइपुग्यो। अब खाजा खानुपर्ने हुन्छ, खाजा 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 बन्द छ क्या हो? ल बन्द रहेछ यार, अब कता खाने त, अब जहाँ हुन्छ त्यही खाने। अब आया ढाड भयो। अलराइट गाइस, म चाहिँ निस्केँ अब खाजा खाएर। सो अहिले चाहिँ 5, 5:30 भइरहेछ होइन। आधा घन्टा यहीँ बसेँ, एकछिन थकाइ लागिरहेको थियो, हात दुखिरहेको थियो, त्यही भएर चाहिँ एकछिन यहाँ बसेँ, खाजा खाएँ। त्यसपछि अब निस्केको खाजा खाएर अब चाहिँ आधा घन्टा जति लाग्छ। अनि डाइरेक्ट म मामुको अफिस जान्छु, किनकि मसँग चाबी छैन, मामु अफिसमा हुनुहुन्छ। अनि मामुको छुट्टी हुने बेला पनि भयो नि त, मामुलाई लिएर चलिदिनुपर्छ घर। अनि भोलि फेरि अब यताउता दौडिनु छ यार, लास्ट झ्याउ छ यार। अब हेरौँ कति दिनमा फर्किन्छु काठमाडौँ। अब भोलि भयो, पर्सि काम गर्छु, भोलि र पर्सि अनि निको पर्सि भयो भने 2-3 दिन बसेर त्यसपछि फर्किनुपर्छ काठमाडौँ। जति तल आयो त्यति गर्मी हुँदै गएको छ, तै पनि के गर्नु, ज्याकेट त लाउनु पर्यो।
हावाले हान्छ। अब गर्मी भयो भने मतलब भएन। यहाँबाट चाहिँ 13 किलोमिटर छ पथलैया। सनसेट हुँदैछ। जो यता चाहिँ त्यस्तो पोल्युसन बढेको छैन, अलिअलि छ त छ, बट त्यस्तो चाहिँ देखेको छैन कि पोल्युसन। काठमाडौँमा त हट के साह्रो पोल्युसन बढेको, बाफ्रे बाफ। तर यता चाहिँ तातो हावा चल्छ क्या यार, उता काठमाडौँतिर चिसो हावा चल्छ नि, यता चाहिँ तातो चल्छ हावा। अलराइट गाइस, म चाहिँ वीरगन्ज आइपुगिसकेँ है। अब चाहिँ म मामुलाई लिएर मामुको अफिसमा गएर मामुलाई लिएर त्यतिबाट रुम जान्छु, घर जान्छु। सो यो भ्लग चाहिँ अब त्यस्तै त्यस्तै भयो, अब कस्तो भयो अब हजुरहरूले एकपल्ट कमेन्ट गर्नु होला होइन। I hope हजुरहरूलाई मन परेको छ भने चाहिँ लाइक कमेन्ट सेयर गर्नु नबिर्स्नु होला। अनि नयाँ आउनु जतिले सब्सक्राइब गर्नु नबिर्स्नु होला।
फाइनली घर आइपुगेँ है। अब फ्रेस हुन्छु। अनि यो भ्लग कस्तो लाग्यो चाहिँ एकपल्ट कमेन्ट गरिदिनु होला। ल त्यसो भए हो।
ठिक छ।
ए सो म चाहिँ घर आइसकेँ। म चाहिँ अलिक गना होला किनकि पसिना पसिना होला होइन, त्यही भएर यो भ्लग चाहिँ है इन्ड गरिदिन्छु। सो यो भ्लगलाई एन्ड गरेर आजको लागि चाहिँ यति नै। Bye guys, take care, see you the next vlog, bye bye.